नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् पाकिस्तानको ब्रड पिकमा गएको हिमपहिरोमा परी विश्व प्रसिद्ध कीर्तिमानी नेपाली पर्वतारोही तथा एलिटका संस्थापक निम्स दाई पूर्जाको निधन। निम्स दाईसँगै दुर्घटनामा ज्यान गुमाउने गाइडहरूप्रति पनि श्रद्धाञ्जली अर्पण। बेपत्ता 10 मध्ये 6 जना नेपाली पर्वतारोही रहेकोमा अन्य सदस्यहरू पनि जीवित नरहेको पुष्टि। प्रधानमन्त्री बालेन्द्र शाहबाट श्रद्धाञ्जली अर्पण। नेपाली कंग्रेसको संस्थापन इतर समूहले डाक्टर शशाङ्क कोइरालाको संयोजकत्वमा 551 सदस्य मूल आयोजक समिति गठन गर्यो। नयाँ र स्पष्ट कार्यदिशा सहित पार्टीलाई सबल र सक्षम बनाउने उद्देश्यले भेलाको आयोजना गरिएको स्पष्टोक्ति। पार्टीभित्र सम्पूर्ण एकताका लागि अनवरत प्रयास, धैर्यता र पहल गर्दा गर्दै पनि पदीय जिम्मेवारीमा रहेका नेताहरूबाट सार्थक भूमिका नदेखिएको गुनासो। एलपी ग्यासको अभाव देखिएपछि नेपाल आयल निगमले टेकुबाट ग्यास बिक्री वितरण गर्न सुरु गर्यो। ग्यास अभाव भन्ने उपभोक्ताबाट गुनासो आइरहेकाले सम्पूर्ण ग्यास उद्योगीहरूलाई आपूर्तिको सहज व्यवस्था मिलाउन पनि निर्देशन। दैनिक रूपमा माग अनुसारको ग्यासको आपूर्ति भइरहेको दावी। राजनीतिलाई केवल शक्ति र सत्ता प्राप्त गर्ने माध्यमका रूपमा लिन नहुने नेपाली कंग्रेसका सभापति गगन कुमार थापाको भनाई। मानवीय जीवन र समानुभूतिभन्दा सामाजिक सञ्जालको प्रयोगलाई प्राथमिकता दिने आधुनिक प्रवृत्तिको आलोचना। लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान आन्दोलनहरूद्वारा अर्को समूहले आफू अनुकूल सरकारसँग सम्झौता गरेको आरोप। देशभर 60 लाख लघुवित्त पीडितहरू रहेकोमा सम्झौता विरुद्ध रहेको जिकिर। अधिकांश पीडितहरू अझै पनि सङ्घर्षको मैदानमा रहेको भन्दै पीडित विरोधी प्रतिवेदनलाई आधार मानेर भएको सहमति स्वीकार्य नहुने स्पष्टोक्ति। अन्तर्राष्ट्रिय समाचारमा रुसले युक्रेनको राजधानी किभमा ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गर्दा कम्तीमा 9 जनाको मृत्यु, 4 बालबालिका सहित 28 जना घाइते। रुसले हालैका महिनाहरूमा युक्रेनमा ब्यालिस्टिक क्षेप्यास्त्रहरू प्रयोग गरेर आक्रमणलाई तीव्र पार्यो। र खेल समाचारमा विश्व फुटबलको सर्वोच्च निकाय फिफाले आफ्नो व्यावसायिक संरचनाको एक हिस्सा बाह्य लगानीकर्तालाई बिक्री गर्ने प्रस्ताव फिर्ता लियो। आफ्ना प्रमुख प्रतियोगिताहरू सञ्चालन गर्ने नयाँ कम्पनीमा करिब 20% हिस्सा बिक्री गरेर 4.2 अर्ब अमेरिकी डलरसम्म जुटाउने योजनाको चौतर्फी विरोध। कार्तिकमा तेस्रो भेटरान्स फुटबल प्रतियोगिता हुने। प्रतियोगिताको विजेता टोलीलाई 8 लाख र उपविजेतालाई 5 लाख रुपियाँ पुरस्कार नगद प्रदान गरिने। सरोकार प्राईम न्युज अब विस्तारमा। विश्वकीर्तिमानी नेपाली पर्वतारोही निर्मल पूर्जा निम्स दाईको निधन भएको छ। पाकिस्तानको ब्रडपिक हिमालको हिमपहिरोमा पूर्जासहित अन्य 10 जना बेपत्ता भएका थिए। पूर्जा संस्थापक रहेको संस्था इलाइट एक्सपर्टले शनिबार निधन भएको जानकारी सामाजिक सञ्जाल मार्फत गराएको हो। बेपत्ता 10 मध्ये 6 जना नेपाली पर्वतारोही रहेका थिए। 4 जनाको शव भने शुक्रबार नै फेला परेको थियो। पाकिस्तानको कराकोरम हिमश्रृङ्खलामा अवस्थित 8047 मिटर अग्लो ब्रोडपिकमा गत बिहिबार मध्याह्नतिर हिम पहिरो गएको थियो। उक्त हिम पहिरोमा 6 जना नेपाली सहित 10 जना आरोही बेपत्ता भएका थिए। पूर्जाले टोलीको नेतृत्व गर्नुभएको थियो। पूर्जाले सन् 2019मा विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14 हिमाल केवल 6 महिनाभित्र आरोहण गरेर विश्व कीर्तिमानी कायम गर्नुभएको थियो। विश्वको 12औं अग्लो हिमाल ब्रोड पिकलाई आरोहणका लागि अत्यन्त चुनौतीपूर्ण हिमाल मध्ये एक मानिन्छ। यसैबीचमा प्रधानमन्त्री बालेन्द्र शाहले पाकिस्तानको ब्रोड पिकको हिम पहिरोमा ज्यान गुमाएका पूर्जा सहितका नेपाली आरोहीको निधनमा श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। शनिबार फेसबुक मार्फत प्रधानमन्त्री शाहले मृत्युले आरोहीको भौतिक यात्रा मात्रै रोकिएको भन्दै साहस, समर्पण र योगदानको इतिहास भने सधैँ जीवितै रहने उल्लेख गर्नुभएको हो। नेपाली कंग्रेसको संस्थापन इतर समूहले डाक्टर शशाङ्क कोइरालाको संयोजकत्वमा राष्ट्रिय भेला आयोजक समिति गठन गरेको छ। शनिबार सो समूहको सम्पर्क कार्यालय चुनदेवीमा पत्रकार सम्मेलन गर्दै कोइरालाको संयोजकत्वमा 551 सदस्यीय मूल आयोजक समिति गठन गरेको जनाएको हो। मूल आयोजक समिति सहित 16वटा विभिन्न उपसमिति पनि बनाइएको नेता कोइरालाले जानकारी दिनुभयो। हरेक चुनौतीमा सामना गर्न सक्ने वैचारिक, नीतिगत एवं संगठनात्मक दृष्टिले नयाँ र स्पष्ट कार्यदिशासहित पार्टीलाई सबल र सक्षम बनाउने उद्देश्यले भेलाको आयोजना गरिएको पनि उहाँले बताउनुभयो। भेलामा पार्टीभित्रको वर्तमान अवस्था, मुलुकमा देखिएको राजनीतिक, आर्थिक, सामाजिक तथा धर्म, सांस्कृतिक लगायतका नागरिक जीवनसँग जोडिएको विविध गम्भीर सवालहरूमा गहन छलफल हुने नेता कोइरालाले बताउनुभयो।
उहाँले पार्टीभित्र सम्पूर्ण एकताका लागि अनवरत प्रयास, धैर्यता र पहल गर्दा गर्दै पनि पदीय जिम्मेवारीमा रहेका नेताहरूबाट सार्थक भूमिका नदेखिएपछि पार्टीका नेता, कार्यकर्ता, जनप्रतिनिधि एवं शुभचिन्तकहरूमा देखिएको चिन्ता र निराशालाई सम्बोधन गर्न राष्ट्रिय भेला आयोजना गर्न बाध्य भएको उल्लेख गर्नुभयो। साथै उहाँले लोकतान्त्रिक संविधानमाथि प्रहार भइरहेको र धार्मिक तथा साम्प्रदायिक द्वन्द्वका घटनाहरू दिन प्रतिदिन बढिरहेको अवस्थामा राष्ट्रिय एकताको खाँचो रहेको बताउनुभयो। उहाँले सुनसरी लगायतका स्थानमा भएको घटनाका घाइतेहरूको उचित स्वास्थ्य उपचारको व्यवस्था गर्न र मृतकका परिवारलाई उचित क्षतिपूर्ति प्रदान गर्न सरकारसँग माग गर्नुभयो।
एकातर्फ अकल्पनीय ढङ्गले परिवर्तन वर्तमान राजनीतिक अवस्थामा राष्ट्रिय लोकतन्त्र, नागरिक स्वतन्त्रता र मानव अधिकार दिनादिन सङ्कुचित हुँदै गएको छ। नेपाली जनताको 8 दशकदेखि पटक पटक आन्दोलन गरेर प्राप्त गरेको लोकतान्त्रिक संविधानमाथि प्रहार भइरहेको छ भने अर्कोतर्फ समाजमा धार्मिक तथा साम्प्रदायिक द्वन्द्वका घटनाहरू दिनदिन बढिरहेका छन्। करिब एक हप्ता पहिले सुनसरीको देवानगञ्जमा एक युवाको हत्या भएपछि भड्किएको हिंसात्मक द्वन्द्वले मधेसका अधिकांश क्षेत्रमा फैलिसकेको छ। साम्प्रदायिक झडपमा सुनसरी र सिराहामा थप युवाहरूको ज्यान गइसकेको छ। यस घटनामा परी ज्यान गुमाउने व्यक्तिहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा हार्दिक संवेदना प्रकट गर्दछु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना सहित उनको उचित स्वास्थ्योपचारको व्यवस्था गर्न र मृतकका परिवारलाई उचित क्षतिपूर्ति प्रदान गर्न सरकारसँग माग गर्दछु। साथै सामाजिक सद्भाव, धार्मिक सहिष्णुता नै हाम्रो परम्परा र राष्ट्रिय एकताको आधार भएकोले आआफ्नो ठाउँमा हिंसा र उत्तेजना भिडकिन नदिन तथा समाजमा शान्ति, सद्भाव र सामुदायिक सहिष्णुताका कायम राख्न अहम भूमिका खेल्नका लागि सबैमा अनुरोध गर्दछु। मुलुकको यस्तो विषम परिस्थितिमा राजनीतिक स्थिरता र सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम गर्न हरेक पार्टीभित्रको बलियो एकतासहित राष्ट्रिय राजनीतिक शक्तिहरू बीच आपसी सहमति र सहकार्यको टटकारो आवश्यकता देखिएको छ। पार्टीभित्रको वर्तमान अवस्था, मुलुकमा देखिएको राजनीतिक, आर्थिक, सामाजिक तथा धर्म सांस्कृतिक लगायतका नागरिक जीवनसँग जोडिएको विविध गम्भीर सवालहरूमा गहन छलफल गरी देखिएको हरेक चुनौतीमा सामना गर्न सक्ने वैचारिक, नीतिगत एवं सङ्गठनात्मक दृष्टिले नयाँ र स्पष्ट कार्य दिशासहित पार्टीलाई सबल र सक्षम बनाउने उद्देश्यले मेरै संयोजकत्वमा 551 सदस्य आयोग समिति गठन गरी यही श्रावण 29 देखि 31 गतेसम्म काठमाडौँमा राष्ट्रिय भेलाको आयोजन गरिएको छ। पार्टीभित्र सम्पूर्ण एकताका लागि अनवरत प्रयास, धैर्यता र पहल गर्दागर्दै पनि पदीय जिम्मेवारीमा रहेका साथीहरूबाट सार्थक भूमिका नदेखिएपछि पार्टीका नेता, कार्यकर्ता, जनप्रतिनिधि एवं समर्थक र शुभचिन्तकहरूमा देखिएको चिन्ता र निराशलाई सम्बोधन गर्न र यो राष्ट्रिय भेला आयोजन गर्न हामी बाध्य भएका छौँ।
संस्थापन इतर समूहले राजनीतिक स्थिरता, सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम गर्न हरेक पार्टीभित्रको बलियो एकता सहित राष्ट्रिय राजनीतिक शक्तिहरूका बीचमा आपसी सहमति र सहकार्यको टटकारो आवश्यकता देखिएको जनाएको छ। कंग्रेस संस्थापन इतर पक्षले साउन 29 देखि 31 गतेसम्म काठमाडौँमा राष्ट्रिय भेला गर्ने यसअघि नै निर्णय गरिसकेको छ। भेलामा 14 महाधिवेशनबाट निर्वाचित केन्द्रीय पदाधिकारी सदस्यहरू, पूर्व केन्द्रीय पदाधिकारी सदस्यहरू लगायतका सबैलाई सहभागी हुन समेत इतर समूहले आग्रह गरेको छ। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले राजनीतिलाई केवल शक्ति र सत्ता प्राप्त गर्ने माध्यमका रूपमा लिन नहुने बताउनु भएको छ। पार्टीको नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले शनिबार पार्टी कार्यालय सानेपामा आयोजना गरेको विपदपूर्व तयारी तथा प्रतिकार्य प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै सभापति थापाले जनसेवाको रूपमा राजनीतिलाई लिनुपर्ने बताउनु भएको हो। राजनीतिलाई केवल शक्ति र सत्ता प्राप्त गर्ने माध्यमको रूपमा नभई सार्वजनिक र मानव सेवाको सबैभन्दा ठूलो रूप मान्नुपर्ने उहाँले बताउनुभयो। उहाँले सिपमा आधारित विपद व्यवस्थापनमा जोड दिँदै विपदको समयमा उद्धार गर्न भावना, इच्छा र स्वतःस्फूर्त कार्य मात्रै पर्याप्त नहुने धारणा राख्नुभयो। सबै 753वटै पालिकाहरूमा स्वयंसेवक संयन्त्र स्थापना गर्ने योजना रहेको जानकारी दिँदै उहाँले संयन्त्रले घटना घटेपछि मात्रै सक्रिय हुने नभई निरन्तर रूपमा विपद सचेतनाका कार्यक्रमहरूमा ध्यान केन्द्रित गर्ने बताउनुभयो।
कुनै पनि विपद घटना भइसके पछाडि नेपाली कङ्ग्रेसका साथीहरू एक दोस्रो अलि नै कुरा गरिसक्नुभयो, स्वतःस्फूर्त हामीहरू तल जान्छौँ, खट्छौँ, लाग्छौँ, दुःख गर्छौँ, नागरिकको सेवा गर्छौँ, त्यहाँनिर मद्दत गर्छौँ। तर यो एउटा यस्तो विषय रहेछ कि कतिपय विषयको सन्दर्भमा इमोसन भएर पुग्छ, भावना भएर पुग्छ, इच्छा भएर पुग्छ है। जस्तो अहिले अब सद्भाव कायम राख्नुपर्छ भन्ने कुरामा सकारात्मक भाव भए पुग्यो, त्यसमा अलिकति ठिक चिन्तन भए पुग्यो। तर विपदको लागि चाहिँ स्किल पनि चाहियो। फेरि केही मद्दत गरौँ भन्ने छ, कसरी गरौँ भन्ने कुरा थाहा भएन भने, के गर्दा मद्दत हुन्छ भन्ने थाहा भएन भने कहिलेकाहीँ त्यो मद्दत भइरहेको हुँदैन, झन् त्यसले चाहिँ अप्ठ्यारो पारिरहेको हुन्छ। हामी विपदको बेलामा देख्छौँ मानिसहरू जम्मा भएर त्यो सङ्ख्या छ तर कुनै पनि परिणाम आइरहेको हुँदैन, के गर्ने भन्ने थाहा नहुँदै गर्दा, किनकि यो यसलाई छुट्टै छुट्टै स्किल सेट चाहिँदो रहेछ। त्यसको यो आफैमा छुट्टै एउटा साइन्स हो, यसलाई छुट्टै नलेज चाहिँदो रहेछ, के गर्नुहुन्छ के गर्नु हुँदैन, के गर्दाखेरि चाहिँ मद्दत हुन्छ, स्रोतको हामीसँग भइरहेका स्रोत र साधनहरूलाई अप्टिमाइज गर्ने कुराहरू होइन, त्यसलाई कुन बेलामा त्यसलाई त्यसको कसरी प्रयोग गर्ने, यी सबै कुराहरूको ज्ञान हुने कुरा निकै आवश्यक हुँदो रहेछ। केवल भावना भएर मात्र नहुँदो रहेछ। त्यसैले प्रतिष्ठानले बडो सोच विचार गरेर पहिलो प्रशिक्षण यहीँबाट सुरु गरौँ, किनकि हाम्रा तन्नेरी साथीहरूलाई, हाम्रो पार्टीका साथीहरूलाई हामी विपदको एउटा फुट सोल्जर्स बनाउन चाहन्छौँ, च्याम्पियन बनाउन चाहन्छौँ, लिडर्स बनाउन चाहन्छौँ। तर त्यसको निम्ति चाहिँ भावना मात्र भएर हुँदैन, स्किल सेट पनि चाहिन्छ। त्यो स्किल सेट दिनका निम्ति अहिले यहाँ कार्यालयमा आज 3 दिनको व्यवस्थित ढङ्गको प्रशिक्षण कार्यक्रम यहाँ आयोजना गरिएको छ। अस्ति पनि तपाईँहरूसँग केही साथीहरूसँग भेटघाटमा मैले भने यो यहाँ सीमित रहँदैन। अहिले प्रारम्भमा जिल्लाबाट र हाम्रो यसको सोचाइ भनेको हामी 753 पालिकामै नेपाली कङ्ग्रेस पार्टीको एउटा सेल बनाउन चाहन्छौँ। यो बसुवाजीको पहिला उहाँ आफैले परिकल्पना गर्नुभएको एउटा गाउँ सेवा दल भन्ने छ, अघिल्लो कार्यकालमै त्यसको बारेमा परिकल्पना गरियो। खास मुख्य रूपमा चाहिँ प्रत्येक पालिकासँग चाहिँ पालिकामा कुनै पनि अप्ठ्यारो विपदको अवस्था आउँदै गर्दाखेरि चाहिँ त्यो बेलामा विपदको भनेको फेरि त्यो कुनै घटना भइसकेपछि मात्र होइन, निरन्तर रूपमा त्यसमा सचेतनाका कार्यक्रमहरू छन्, होइन, त्यसमा तयारीका कुराहरू छन्। एउटा पार्टीको एउटा सेलले लगातार यसमा काम गरिरहेको छ। फेरि सहरका आफ्नै खालका च्यालेन्जेस छन्, गाउँका आफ्नै खालका च्यालेन्जेस छन्, गाउँभित्र पनि पहाडका आफ्नै छन्, मधेसका आफ्नै छन्, नेचरहरू फरक छ, ठाउँ अनुसारको फरक छ। करुणा चाहिन्छ। करुणा नभएको जसको मनमा, जस्तो मैले अघि यो हेर्दै गर्दाखेरि चाहिँ हामीले यहाँ जुरेको ऊ पनि हेऱ्यौँ, मधेसको चाहिँ यो खडेरी पनि हेऱ्यौँ, बाढी हेऱ्यौँ, पहिरो हेऱ्यौँ, त्यहाँ मानिसहरू देख्यौँ। यो कुरा हेर्दै गर्दा जाँदै गर्दाखेरि त्यसले त्यो घटनाले कसले ज्यान गुमायो होला, त्यो घटनामा पर्दै गर्दाखेरि कुन चाहिँ किसानको चाहिँ त्यसको भण्डारा सुक्यो होला, कसले खान पाएन होला, कहाँनिर अप्ठ्यारो पऱ्यो होला भन्ने त्यो इम्पथी राख्न सक्ने हामीहरू भयौँ भने त्यो लिडर बन्ने हो। त्यो इम्पथी हरायो, त्यो करुणा हरायो, त्यो माया हरायो, त्यो समानुभूति हरायो। केवल चाहिँ हामी मसिन जस्तो चाहिँ हाम्रो भ्युज कति हुन्छ, हाम्रो लाइक कति हुन्छ, होइन। मैले अस्ति पनि साथीहरूलाई भने यो लाइफ र लाइकको बिचमा चाहिँ लाइफ छान्न सक्ने, लाइफ सबभन्दा महत्त्वपूर्ण कुरा हो। लाइक आउँछ, पछ्याउँदै आउँछ, आए आउँछ, नयाँ आउँदैन भनेर छान्न सक्ने, सोच्न सक्ने लिडर चाहिँ हामी यो बेलामा चाहिँ हामी नयाँ, हामीभन्दा पनि पछाडिको साथीहरू हाम्रो एक्सपेक्टेसन के हो। तपाईँहरूले विपदको ट्रेनिङ गरेको बेलामा त्यसलाई नबिर्सनु होला। स्किल सेट पनि लिने हो, तर सँगसँगै अघि विष्णु दाइले भनेको जस्तो म एउटा ठुलो मानव सेवामा समर्पित हुनका लागि केही नयाँ कुरा सिक्दैछु। मैले केही मान्छे जोगाउँछु, एउटा मान्छेलाई गरिब हुने कुराबाट जोगाउँछु, एउटा मान्छेको जीवन जोगाउँछु, एउटा मान्छेलाई घाइते हुने कुराबाट जोगाउँछु, यसलाई मद्दत गर्न सक्ने मसँग छ भनेर भन्यो भनेदेखि त्यसले अर्कै मजा दिन्छ। हामी राजनीतिमा आएको पनि त्यही भएर, राजनीतिभन्दा ठुलो पब्लिक सर्भिसहरू केही पनि छैन। पोलिटिक्सभन्दा ठुलो पब्लिक सर्भिस, राजनीतिभन्दा ठुलो नागरिक सेवाहरू केही पनि होइन, मानव सेवा केही पनि होइन। त्यो नागरिक सेवा र मानव सेवा गर्नका निम्ति शक्ति भयो भने अझ बढी गर्न सकिन्छ, सत्ता भयो भने अझ बढी गर्न सकिन्छ भन्ने ठाउँबाट हामी चिप्लिएर कहाँ पुग्यौँ भने जम्मा त्यही शक्ति र सत्ताको लागि मात्र हो भन्ने ठाउँमा पुग्यौँ सिङ्गो। तर यो पार्टी स्थापना गर्ने, पार्टीका संस्थापक नेताहरू सुरु गर्ने बेलामा त्यो सत्ता, शक्ति यी सबै कुराहरू भन्ने त कहिले सोचेका पनि होइन।
प्राकृतिक प्रकोपका पीडितहरूप्रति गहिरो समानुभूति हुनका साथै उनीहरूको आर्थिक र व्यक्तिगत क्षतिलाई बुझ्न सक्नुपर्ने उहाँको भनाइ छ। उहाँले मानवीय जीवन र समानुभूति भन्दा सामाजिक सञ्जालको प्रयोगलाई प्राथमिकता दिने आधुनिक प्रवृत्तिको आलोचना समेत गर्नुभयो। एलपी ग्यासको अभाव देखिएपछि नेपाल आयल निगमले टेकु स्थित कार्यालयबाट ग्यास बिक्री वितरण सुरु गरेको छ। 14.2 केजीको ग्यास सिलिन्डरको बिक्री वितरणको सुरुवात गरेसँगै ग्यास अभाव देखिएपछि निगमले शनिबारदेखि निगमको टेकु स्थित कार्यालयबाट ग्यास बिक्री सुरु गरेको हो। काठमाडौँ उपत्यकामा बजारीकरण गर्ने केही ग्यास उद्योगहरूको ग्यासको उच्च मागलाई मध्यनजर गर्दै Nepal gas, Everest gas, Sugam gas तथा श्रीराम ग्यासका सिलिन्डरहरू बिक्री वितरण गर्ने व्यवस्था मिलाएको निगमले जनाएको छ। निगमले बिक्री सुरु गरेसँगै उपभोक्ताहरू ग्यास लिन टेकु पुगेका छन्। त्यस्तै निगमले ग्यास अभाव भन्ने उपभोक्ताबाट गुनासो आइरहेकाले सम्पूर्ण ग्यास उद्योगीहरूलाई बजारमा ग्यासको सहज आपूर्तिको व्यवस्था मिलाउन निर्देशन समेत दिएको छ। दैनिक रूपमा माग अनुसारको ग्यासको आपूर्ति भइरहेको निगमले जनाएको छ। लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलनले सरकार र लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समितिसँग भएको सहमति मान्य नहुने जनाएको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले 5 वर्षदेखि निरन्तर आन्दोलनरत पीडितहरूलाई झुक्काएर अर्को समूहले आफू अनुकूल सरकारसँग सम्झौता गरेको आरोप लगाएको छ। पत्रकार सम्मेलनमा लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलन केन्द्रीय समितिका इन्चार्ज सुरेश घिमिरेले देशभर 60 लाख लघुवित्त पीडितहरू रहेको र सबै सो सम्झौता विरुद्धमा रहेको जिकिर गर्नुभयो। अधिकांश पीडितहरू अझै पनि सङ्घर्षको मैदानमा रहेको बताउँदै घिमिरेले पीडित विरोधी प्रतिवेदनलाई आधार मानेर भएको सहमति स्वीकार्य नहुने स्पष्ट पार्नुभयो।
असुली विरुद्ध न्यायको सङ्घर्ष हो। हामी वित्तीय सुशासन, पीडितको क्षतिपूर्ति तथा पुनर्स्थापना, जनमुखी मौद्रिक नीति, सहुलियतपूर्ण ऋण, धितो लिलामी रोक, कालो सूची खारेजी, ऋणको अधिकारलाई मौलिक हकको रूपमा रूपान्तर रूपमा सुनिश्चित गर्न निम्न मागहरू प्रस्तुत गर्दछौँ। नम्बर 1, लघुवित्त तथा लघुवित्तीय संस्था खारेज गरी अन्यायपूर्ण ऋण निवारण गर्नुपर्ने। 2, लघुवित्तीय संस्था र ब्याङ्क वित्तीय संस्थाहरूले कालो सूचीको व्यवस्था खारेज गर्नुपर्ने। 3, जनमुखी मौद्रिक नीति र सहुलियतपूर्ण ऋणको व्यवस्था गर्नुपर्ने। 4, उच्चस्तरीय वित्तीय सुशासन तथा न्यायिक आयोग गठन गरी वित्तीय क्षेत्रमा भएका वित्तीय शोषणका समस्याहरू समाधान गर्नुपर्ने। 5, वित्तीय तथा ब्याङ्क तथा वित्तीय संस्थाले ऋणीहरूको धितो लिलाम कार्य तत्काल रोक्नुपर्ने। एनबिए जारी गरेका धितो पुरानो ऋणलाई पुनर्कर्जाको व्यवस्था गरी धितो फिर्ता गर्नुपर्ने, साथै लिलाम गरेका धितोहरू ऋणीलाई फिर्ता दिनुपर्ने। 6, ऋणका कारण समस्याग्रस्त उद्यमी व्यवसायीहरूका उद्योग तथा व्यवसायको रक्षा गर्न ब्याजदर घटाउनु पर्ने, हर्जना जरिवाना सेवा शुल्क लिन नपाउने व्यवस्था गर्नुपर्ने। 7, महिलाहरूलाई सम्पत्तिमाथि समान अधिकारबाट वञ्चित गर्ने तर उनीहरूको ऋणको दायित्व वहन गर्नुपर्ने व्यवस्था र विभेद अन्त्य गर्न महिला मुक्तिको राष्ट्रिय कार्यक्रम घोषणा गर्नुपर्ने। 8, मुलुकी संहिताले व्यवस्था गरेको ब्याजदर भित्रै रहेर लघु वित्तीय संस्था र ब्याङ्क वित्तीय संस्थाहरूले ब्याजदर कायम गर्नुपर्ने। 9, ब्याङ्क वित्तीय संस्थाको ऋण असुली ऐन 2028 को व्यवस्थामा गरेको प्रिमियम ब्याजदरभन्दा माथि ज्यादा ब्याज असुल नगर्ने, सूचना प्रकाशन, कानुनी व्यवसायिक तथा मसलन्दा लगायतका खर्चमा ऋणीलाई भार पारेकाले तत्काल ऋण ऋणीबाट लिन नपाउने गरी ऐन संशोधन गर्नुपर्ने। 10, ब्याङ्क वित्तीय संस्थाको ऋण असुली ऐनमा ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा प्रवाह गर्दाको बजार मूल्याङ्कन धितो लिलाम गर्दा घटाउन नपाउने व्यवस्था गर्नुपर्ने। 11, सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्था स्वयं सम्बन्धित भएको व्यवस्थामा बाहेक व्यक्ति व्यक्ति संस्था संस्था बीचको निजी तहमा आदान प्रदान भएका चेकहरूको हकमा ब्याङ्किङ कसुर तथा सजाय 2064 को दफा 3 क मा भएको व्यवस्था खारेज गरी विनियम अधिकार पत्र ऐन 2034 अन्तर्गत देवानी लेनदेनको कारोबारको रूपमा कारबाही र किनारा लगाउनु पर्ने, एकै विषय र विवादमा दोहोरो कानुन दण्ड सजाय प्रणाली खारेज गर्नुपर्ने। 12, ऋण असुली न्यायाधिकरणबाट भएको फैसलामा पुनरावेदन गर्दा लाग्ने हालको खर्च व्यवस्था खारेज गरी सहज गर्नुपर्ने। 13, लघुवित्त तथा ब्याङ्क वित्तीय संस्थाद्वारा ऋण असुलीको नाममा ज्यादती गर्दा आत्महत्या गर्न पुगेका ऋणीका परिवारलाई सामाजिक स्वरूपमा पुनर्स्थापना गर्ने गरी व्यवस्था गर्नुपर्ने। 14, सहुलियतपूर्ण ऋण लिन पाउने जनताको अधिकारलाई मौलिक हकमा समावेश गरी आर्थिक सुरक्षा व्यवस्था गर्नुपर्ने गरेर यसरी हामीले 14 बुँदे मागपत्र बुझाएका छौँ। र अब मैले भन्न परेको कुरो कहाँनिर के हुन्छ भने तपाईँको हामी यसरी सडकमा छौँ र हामीले 10 गते राजधानी मार्च सुरु गऱ्यौँ। यो आन्दोलन, यो वित्तीय आन्दोलन, अर्थतन्त्रबाट आर्थिक अपराधमा परेका, आर्थिक उत्पीडनमा परेका न्याय, यो आन्दोलन तिनवटा वर्ग छ, हामीले पटक पटक भन्ने गरेका छौँ। एउटा मेडिकल माफिया जो के भन्दाखेरि पश्चगमनकारी शक्तिले उठाएको छ, भुइँ मान्छेको मुद्दा उठाएर, यो वित्तीय उत्पीडनको मुद्दा उठाएर यो एक तबका त्यसरी चलेको छ। अर्को तबका हामीले भन्ने गरेका छौँ, आन्दोलन भयो भने मैले गरेको पनि आन्दोलनबाट भाग्ने त्यो तबका थियो र अर्को सचेतनापूर्वक हामीले उठाएका हौँ। यसै सिलसिलामा 10 गते हामीले राजधानी मार्च तोक्यौँ। त्यसपछि गएर एउटा मणिराम ग्यावली भन्ने एउटा जुन लघुवित्त तथा वित्तीय शोषण सङ्घर्ष समिति भन्ने छ, उहाँहरूले 12 गते तोक्नुभयो, आमरण अनसन गर्नुभयो र त्यसपछि गएर दोहोरो ढङ्गले अगाडि बढ्यो र यसै क्रममा वार्ता कमिटी गठन भयो। पहिलो दिनमा हामी वार्तामा गयौँ, उहाँहरू पनि वार्तामा आउनुभयो। उहाँहरूले भन्नुभएको थियो प्रतिवेदन सार्वजनिक, हामीले प्रतिवेदन हेऱ्यौँ। हामीले भन्यौँ त्यति बेला अर्थ मन्त्रालयले तपाईँहरूको सम्बोधन माग सम्बोधन गरिन्छ, हल गरिन्छ। यो बर्खाको बेला यी सारा पीडितहरू दुःख पाएका दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई घर पठाउनुहोस् भन्नुभएको थियो। हामीले भन्यौँ प्रतिवेदन हामीले हेर्न पाउनु पऱ्यो पहिला।
उनीहरूले लघुवित्त वित्तीय संस्था खारेज गरी अन्यायपूर्ण ऋण मिनाहा गर्नुपर्ने लगायतका 14 बुँदे माग अघि सारेका छन्। नेपाली कंग्रेसका भातृ संस्थाहरूले संयुक्त रूपमा काठमाडौँमा सद्भाव र्याली निकालेका छन्। जातीय, धार्मिक सहिष्णुता र शान्तिका लागि भन्दै कंग्रेसको भातृ संस्थाहरूले शनिबार काठमाडौँको प्रदर्शनी मार्गमा सद्भाव र्याली निकालेका हुन्। र्यालीमा सहभागीहरूले क्रोध छोडौं, करुणा रोजौं, एकअर्कालाई जित्ने होइन, एकअर्कालाई बुझ्ने प्रयास गरौं, सद्भाव रोजौं, द्वन्द्व होइन लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। साथै उनीहरूले शान्तिको आह्वान गर्दै सरकारवाला निकायलाई जिम्मेवार हुन आग्रह समेत गरेका छन्। हिन्दू मुस्लिम एकता र सामाजिक सद्भावको सन्देश प्रवाह गर्दै जनकपुर धाममा हिन्दू मुस्लिम भाइ भाइ राष्ट्रिय एकता जिन्दाबाद नारा सहित सद्भाव र्याली निकालिएको छ। धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद लुइटेलको नेतृत्वमा जनकपुर धाम स्थित रेलवे स्टेशनबाट सुरु भएको र्यालीले नगर परिक्रमा गरेको थियो। र्यालीमा प्रतिनिधि सभा सदस्य मातृका यादव, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद, विभिन्न राजनीतिक दलका प्रतिनिधि, प्रदेश तथा स्थानीय जनप्रतिनिधि, नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीका सुरक्षा अधिकारी, विभिन्न संघ संस्थाका प्रतिनिधि, नागरिक समाजका अगुवा, मानवाधिकार कर्मी तथा समाजसेवीहरूको उल्लेख्य सहभागिता रहेको थियो। सुनसरीको देवानगञ्ज घटनापछि उत्पन्न तनावलाई मध्यनजर गर्दै धनुषामा बिहिबारदेखि कर्फ्यू आदेश जारी गरिएको छ। जिल्लाको शान्ति सुरक्षा अवस्था सामान्य बनाउन जिल्ला प्रशासन कार्यालयले शुक्रबार सर्वपक्षीय छलफल आयोजना गरेको थियो। सोही छलफलको निष्कर्ष अनुसार शनिबार बिहान 8 बजेदेखि सद्भाव र्याली आयोजना गरिएको हो। साउन 10 गते सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा डीजे बजाउने विषयलाई लिएर दुई समुदायका बीचमा झडप भएको थियो। उक्त घटनाका क्रममा प्रहरीको गोली लागेर ओमप्रकाश मेहता र जयप्रकाश मेहता घाइते भएका थिए। त्यसपछि सिराहाको गोलबजारमा पनि प्रहरीको गोली लागेर गणेश यादवको मृत्यु भएपछि मधेसका विभिन्न जिल्लामा तनावको अवस्था सृजना भएको थियो। नेपाली कंग्रेस संस्थापन इतर समूहका नेता एनपी साउदले पार्टीलाई एकताबद्ध बनाउन वर्तमान पार्टी नेतृत्वले लचकता देखाउन जरुरी रहेको बताउनु भएको छ। शनिबार संस्थापन इतर समूहको सम्पर्क कार्यालय चुनदेवीमा सञ्चारकर्मीसँग कुरा गर्दै नेता साउदले राष्ट्रिय भेला पार्टी विभाजनका लागि नभएको भन्दै वार्ता र संवादको माध्यमबाट सहमतिमा पुग्न सकिने प्रशस्त सम्भावनाहरू रहेको बताउनु भएको हो। यसका लागि वर्तमान पार्टी नेतृत्वले लचकता देखाउन जरुरी रहेको उहाँको भनाइ छ। उहाँले संस्थापन पक्षसँग अनौपचारिक छलफल भए पनि अहिलेसम्म सार्थक बहस हुन नसकेको उल्लेख गर्नुभयो। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले संस्थापन पक्षलाई पठाइएको प्रस्तावमा समेत कुनै जवाफ नआएको उहाँको भनाइ छ।
सर्वोच्च अदालतमा पुनरावेदनको लागि रिट दायर भइसकेको छ र अब यो चाहिँ बिहिबार यसको लागि निसाको लागि चाहिँ इजलास पनि छ। सर्वोच्च अदालतमा जुन मुद्दाहरू लिएर चाहिँ हामी गइरहेका छौँ त्यही मुद्दामा आधारित भएर पार्टीभित्र छलफल बहस हुन पनि जरुरी छ र त्यही उद्देश्यले चाहिँ राष्ट्रिय भेलाको आयोजना गरिएको हो। राष्ट्रिय भेलाबाट पार्टी विभाजित भइहाल्छ भन्ने कुरा होइन, त्यो बीचमा पनि पर्याप्त सम्भावनाहरू छन्। हामी छलफल बहस गर्न सक्छौँ, वार्ता संवादको प्रक्रियाबाट अहिले पनि पार्टी एकताका लागि चाहिँ अहिलेको जुन पार्टी नेतृत्व छ त्यसले लचकता देखाउन सक्दछ र लचकता देखायो भने सम्भवतः चाहिँ एउटा सहमतिमा पुग्न सकिन्छ। प्रयासहरू हुँदै भएनन्, छलफल कुराकानी बहस हुँदै भएन भन्ने त होइन, तर सार्थक बहसहरू भएका छैनन्। बहसहरू सूत्रबद्ध रूपमा कसरी कसरी यो कुराको समाधान गर्न सकिन्छ भन्ने कुरामा टेकेर चाहिँ अहिलेसम्म सार्थक छलफल भएको छैन। हाम्रो तर्फबाट विभिन्न प्रस्तावहरू गएका छन्, तर त्यसमा सबैभन्दा महत्त्वपूर्ण प्रस्ताव भनेको निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काजीले पठाउनु भएको छ। उहाँको नेतृत्वमा बैठक बसेर त्यो बैठकले केही बुँदाहरू तय गरेको छ र हाम्रो सरोकारको मूलभूत मुद्दाहरूलाई त्यसैले सम्बोधन गर्छ। 2/3 बहुमत लिएर चाहिँ सरकारमा छ। हाम्रो 27 लाखबाट 16 लाखमा मत खसेको छ। सिट सङ्ख्या पनि 89बाट हाम्रो 38मा झरेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ हाम्रो लागि चाहिँ एकता सबभन्दा जरुरी छ र यो एकताको अनुभूति हुनुपर्ने ठाउँ भनेको चाहिँ पार्टीको नेतृत्व हो। अदालतले स्थापित गरेको या निर्वाचन आयोगले स्थापित गरेको नेतृत्व हो र त्यो नेतृत्वले चाहिँ उदारतापूर्वक सबैलाई चाहिँ समेट्नुपर्छ भन्ने हामी आग्रह गर्दै आएका छौँ।
पार्टीको मत 27 लाखबाट घटेर 16 लाखमा झरेको र सिट संख्या 89बाट 38मा खुम्चिएको गम्भीर परिस्थितिमा पार्टी एकता अत्यन्तै जरुरी रहेको उहाँले बताउनुभयो। उहाँले निर्वाचन आयोग र अदालतले स्थापित गरेको नेतृत्वले उदारतापूर्वक सबैलाई समेट्नु पर्ने आग्रह गर्दै आएको धारणा राख्नुभयो। वृहत नागरिक आन्दोलनले शान्ति, सद्भाव र न्यायका लागि नागरिक सभाको आयोजना गरेको छ। मुलुकमा शान्ति कायम गर्नका लागि एकताबद्ध हुनुपर्ने भन्दै वृहत नागरिक आन्दोलनले शनिबार काठमाडौँको रत्न पार्कमा नागरिक सभाको आयोजना गरेको हो। नागरिक सभामा सहभागीहरूले धर्मका नाममा हुने विवादलाई सदाका लागि अन्त्य गर्दै सबै नागरिकका बीच सहकार्य र एकताको खाँचो रहेको जनाएका थिए। बहुसंख्यक र अल्पसंख्यक समुदायका बीचमा बेला बेलामा सानातिना घटनाहरू हुने गरेको भए पनि पछिल्लो घटना प्रशासनको लापरवाहीबाट सुरु भएको उनीहरूले आरोप लगाएका छन्। सामाजिक सद्भाव कायम गर्न र थप हिंसा भड्किन नदिन सम्पूर्ण नागरिकलाई सचेत र सक्रिय रहन वृहत नागरिक आन्दोलनले आह्वान गरेको छ।
सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने कि बहुसंख्यक समुदाय, धार्मिक रूपमा बहुसंख्यक समुदायले र धार्मिक रूपमा अल्पसंख्यक समुदायको बीचमा हरेक वर्ष कहीँ न कहीँ कुनै न कुनै प्रकारको सानोतिनो घटनाहरू भइराखेकै हामी सुन्छौँ। तर यसपटकको घटना अलिकति मलाई के लाग्छ भने यो चाहिने अलिकति प्रशासनको लापरवाहीबाट सुरु भएको हो र यसको आरोप चाहिने अल्पसंख्यकमाथि लागिराखेको छ। यो अत्यन्त अन्यायपूर्ण तरिकाले चाहिने अल्पसंख्यकहरूमाथि हिंसा र आक्रमणहरू भइराखेको छ। अहिलेसम्मको समाचार अनुसार पहिला प्रशासनबाट गल्ती भएको हो, तर त्यसको दोष चाहिने अल्पसंख्यकमाथि लागेको छ। यसमा हामी सबै नागरिक सचेत भएर अल्पसंख्यकको सुरक्षा पहिलो प्राथमिकतामा राखेर हामी चाहिने सामाजिक सद्भाव अभिवृद्धिको लागि कुनै पनि प्रकारको हिंसा नहोस् भन्नको लागि हामी सजग र सक्रिय रहनुपर्छ।
साथै सहभागीहरूले समाजमा सद्भाव कायम गराउन राज्य पनि गम्भीर हुनुपर्ने जनाएका छन्।
गण्डकी प्रदेशकै ठूलो अस्पताल पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्वास्थ्य बीमा सुविधाबाट सेवा लिने बिरामीहरूको सङ्ख्या ह्वात्तै बढेपछि बिरामी उपचारमा भ्याइ नभ्याइ भएको छ। यसअघि हरेक दिन 2000 बढी बिरामीहरू उपचारका लागि आउने गरेकोमा पछिल्लो समय सरकारले निजी अस्पतालमा बीमा सुविधा हटाएपछि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बिरामीको सङ्ख्यामा उल्लेख्य वृद्धि भएको हो।
नयाँ सरकार गठनसँगै सातामा 2 दिन बिदा दिने घोषणा भएपछि त्यसको प्रत्यक्ष असर स्वास्थ्य संस्थाहरूमा परेको गुनासो आइरहेका बेला निजी अस्पतालहरूमा समेत बीमा सुविधा प्राप्त गर्दै आएका बिरामीहरूले गुणस्तरीय सेवा लिनका लागि सरकारी अस्पताल धाउनुपर्ने बाध्यतासँगै उपचारका लागि लामो समय पर्खनुपर्ने बाध्यता थपिएको उपचारका लागि अस्पताल पुगेकाहरूको भनाइरहेको छ।
त्यो सरकारी अस्पतालमा चाहिँ निजीका बिरामी, बिमाका बिरामी समेत आउने हुनाले अलिकति बढी भिडभाड हुने अनि नयाँलाई चाहिँ कता जाने, कुन कोठामा जाने भन्ने अलि अन्यल हुने यो असुविधा छ।
दोस्रो बिमा भन्ने कुरो जस्तो जिएमसीमा थियो, माथि तपाईँको अरू अरू हस्पिटलमा थियो, अनि त्यो बन्द नगरिदिएका धेरै राम्रो। हेर्नुहोस्, मणिपालमा थियो, यति साह्रो भिड हुन्थेन। अस्ति तपाईँको उहाँ बाटोमा थियो भिड, उहाँदेखि एउटा टोकनको लागि यस्तो गर्नुपर्ने स्थिति भइरहेछ यहाँ। यसलाई सहज भइदियो भने अरू सबै ठिकै छ।
प्रतिष्ठानबाट हरेक दिन 2000 देखि 2500 विभिन्न खाले उपचारका लागि आउने बिरामी लगायत स्वास्थ्य बीमा सुविधाबाट उपचार गर्न आउने बिरामीहरूका लागि सरकारले ल्याएको स्वास्थ्य बीमाको सेवालाई प्रभावकारी बनाउँदै प्रतिष्ठानमा उपचारका लागि आउने कुनै पनि रोगका बिरामी उपचार नपाएर अन्यत्र रिफर गर्न नपर्ने गरी सबै खाले स्वास्थ्य सेवाका लागि भौतिक संरचना र दक्ष जनशक्ति व्यवस्थापन गरी सेवालाई प्रभावकारी बनाउनका लागि अस्पतालमा खटिने सबै स्वास्थ्य चिकित्सक तथा कर्मचारीहरूले अथक मेहनतका साथ काम अघि बढाएको प्रतिष्ठानका निमित्त निर्देशक कमला राणा मगरले बताउनु भएको छ।
अहिले चाहिँ विभिन्न कारणले गर्दा बिमाको अनि अरू पनि थुप्रै कारणहरू छन्। त्यसले गर्दाखेरि चाहिँ एकदम चाप चाहिँ एकदमै धेरै छ। दैनिक हाम्रो 2000देखि 2500 हाराहारीमा हाम्रो चाहिँ बिरामीहरू आइराख्नु भएको छ ओपिडी बेसिसमा र इनपेसेन्ट पनि त्यस्तै छ। हाम्रो 80देखि 90 बिरामी चाहिँ प्रत्येक दिन चाहिँ एडमिट पनि हुने गर्नुहुन्छ। यसमा चाहिँ बिमाको कुरामा चाहिँ प्राइभेट हस्पिटलमा बन्द गरेर मात्रै होइन, पेरिफेरल हस्पिटल स्ट्रेन्थेन नभएर पनि गाह्रो भएको छ। प्राइभेट हस्पिटलमा बिमा बन्द गरेको कारणले गर्दा यहाँ आएर सेवा लिनुहुने आफ्नो ठाउँमा त्यो छँदैछ, त्यसले गर्दाखेरि चाप बढेकै छ। त्यो बाहेक पनि जति पेरिफेरल अस्पतालहरू हाम्रै कास्कीभित्र भएका कति अस्पतालहरू अथवा हामीले जति पनि हेल्थ पोस्ट अनि त्यसपछि जुन किसिमको हामीले हाम्रो हेल्थ सिस्टम छ नि, डेलिभरी गर्ने सिस्टम, त्यसमा प्राइमेरी हेल्थ केयर सेन्टर छ, त्यसपछि गएर हाम्रा विभिन्न तहका अस्पतालहरू छन्। त्यो सबै किसिमको अस्पतालहरूबाट अप्ठ्यारो अवस्थामा कम्प्लिकेसन आइसकेपछि मात्रै रेफर गर्ने अस्पताल हो। एउटा मेजर अपरेसन गर्ने अथवा एकदमै ठुलो कम्प्लिकेसन, एकदमै कम्प्लिकेसन भएर रेफर हुने आइसियुमा राख्नुपर्ने बिरामीदेखि लिएर एकदमै सामान्य रुगाखोकी लागेको टाउको दुखेको बिरामीसम्म हेर्नु परेको कारणले गर्दाखेरि पनि यो चाहिँ चाप चाहिँ बढी भएको।
लामो समयदेखि सञ्चालनमा रहेको सो अस्पतालमा गण्डकी प्रदेशका सबै जिल्ला लगायत अन्यत्रबाट समेत स्वास्थ्य सेवाका लागि बिरामी आउने गरेकाले अस्पतालबाट उपलब्ध हुने सेवाका लागि विशेषज्ञ तथा दक्ष जनशक्तिको व्यवस्थापन र आवश्यक स्वास्थ्य उपकरण सहित स्रोत साधनको व्यवस्थापनका लागि सरकारले अझै बढी ध्यान दिने हो भने प्रभावकारी उपचारका लागि अन्यत्र भौतारिन नपर्ने देखिन्छ। परशुराम शर्मा, सरोकार टेलिभिजन, कास्की, पोखरा। कोदो बाली संरक्षण र प्रवर्धन, खाद्य तथा पोषण सुरक्षा सम्वर्धन भन्ने मूल नाराका साथ कास्कीको रूपा गाउँपालिकाले दोस्रो राष्ट्रिय कोदो दिवस 2083 विभिन्न कार्यक्रमसहित मनाएको छ। कोदो दिवसका अवसरमा रूपा गाउँपालिका 6 चिसापानीमा कोदो रोपाइँसहित कोदोबाट बनेका विभिन्न परिकारहरू उत्पादन गरी प्रदर्शनमा राखिएको थियो। कोदो रोपाइँको गण्डकी प्रदेशका कृषि मन्त्री भीमबहादुर कार्कीले बारी खनेर उद्घाटन गर्नुभयो। कार्यक्रमको उद्घाटन मन्तव्यमा मन्त्री कार्कीले पछिल्लो समय कोदो उत्पादन घट्दै गएकोले अबका दिनमा कोदोको उत्पादन वृद्धिका लागि गण्डकी प्रदेश सरकारले किसानहरूसँग सहकार्य गरी अघि बढ्ने योजना बनाएको बताउनु भएको छ।
कोदोको 19वटा प्रजातिहरू छन्, यसको विकास गर्नुपर्नेछ। हामीले कतिपय काबुनो भन्ने गर्छौँ, कतिपयलाई हामी सुजी भन्ने गर्छौँ र कोदोको आफ्नै जातहरू पनि छन्। यी सबैको अध्ययन अनुसन्धान गर्ने र यसलाई स्तरीकरण गर्दै यसको महत्त्व आम जनसमुदायमा पुर्याउनु पर्ने अहिलेको आवश्यकता छ।
रूपा गाउँपालिकाका अध्यक्ष नवराज ओझाले कोदोको खाद्य सुरक्षा र पोषणमा रहेको भूमिकाबारे किसान र उपभोक्तालाई जानकारी गराउँदै कोदोलाई स्वास्थ्यका लागि लाभदायक मानिने भएकाले यसको व्यावसायिक खेतीलाई प्रोत्साहन गर्ने उद्देश्य राखिएको बताउनुभयो।
मात्रै होइन कोदो लाउने, बर्खामा पनि कोदो हुन्छ। यो लगायतका 14 जातका कोदाहरू चाहिँ हाम्रो पालिकाभित्र हुन्छ। यो सँगसँगै हाम्रो पालिकाभित्र अहिले पनि काउनोको रूपमा चाहिँ असाध्यै प्रख्यात छ। आज पनि हामीले काउनोको खिर खुवाइरहेछौँ। काउनो र कोदो फरक हो कि भन्ने लाग्छ, तर प्रजाति त्यही कोदाकै हो। अब यसलाई चाहिँ कसरी व्यवसायीकरण गर्न सकिन्छ भनेर आज हामीले यो गाउँपालिकाको उच्च स्थान रहेको चिसापानी ठाउँबाट 20वटा परिकार बनाएर हामीले प्रदर्शन पनि गरेका छौँ। यहाँको समूहलाई त्यसको तालिम पनि दिएका छौँ र यहाँबाट सुरु गर्नुपर्छ भनेर सुरु गरेका छौँ। यो हामी पालिकाभरि नै पुर्याउनेछौँ। हामीले विभिन्न सङ्घ संस्थासँग पनि समन्वय गरेर सबै ठाउँमा यसको प्रवर्धनको निम्ति, उत्पादनको निम्ति, यसको चाहिँ व्यवस्थापनको निम्ति, बिक्रीको निम्ति कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर पालिकाले त्यसका योजनाहरू बनाएको छ। हामीले अहिले पालिकाले कृषिलाई विशेष महत्त्व दिएका छौँ। हुन त हाम्रो पालिकाको नारै छ रूपाको पहिचान सबै क्षेत्रमा समृद्धिको अभियान भन्ने। यो नारालाई सार्थक बनाउनको निमित्त यहाँको बाटो, खानेपानी, विद्यालय, स्वास्थ्य, शिक्षाका क्षेत्रमा हामीले थुप्रो काम गरेका छौँ। यहाँको पर्यटनको क्षेत्रमा होस्, महिला विकासको क्षेत्रमा होस्, अन्य क्षेत्रमा होस्, ती क्षेत्रमा हामीले काम गरिरहेका छौँ। तर पनि अझै यसलाई व्यवसायीकरण गर्नका निम्ति के गर्न सकिन्छ, अझ यहाँका मान्छेलाई केही न केही उत्पादनमा जोड्नका निम्ति के गर्न सकिन्छ।
कोदोमा protein, fibre, vitamin, iron, calcium र म्याग्नेसियम जस्ता तत्त्व प्राप्त हुने भएकाले पनि बदलिँदो आधुनिक जीवनशैलीका कारण बढ्दै गएका नसर्ने रोग न्यूनीकरण गर्न कोदो उपभोग फलदायी हुने विज्ञहरूले भन्दै आएका छन्। पहाडी क्षेत्रमा पुर्खौंदेखि परम्परागत रूपमा कोदो खेती गर्दै आएका यस क्षेत्रका किसानहरूले उत्पादन गरेको कोदो खेतीलाई समय अनुसार आधुनिक हाते ट्र्याक्टरको प्रयोग गरी अझ विस्तार गर्दै जाने लक्ष्यका साथ आफूहरूले कोदो खेतीतर्फ लागि परेको किसानहरूले बताएका छन्।
ढेँडो रोटो खाने त्यो परम्परा नै भयो। अनि पकाएर जाँड बनाउने, रक्सी बनाउने त्यो पनि परम्परा नै भयो। त्योभन्दा फेरि यहाँ अर्को विकल्प त्यसलाई उस गराउने ऊ छैन। आफूले यो चाहिँ परम्परागत जिजुबाजेकै पालादेखि गरिआएकोलाई हामीले यसलाई नै निरन्तर दिएर गरिराखेको हो, नत्र यसमा फाइदा छैन। यसबाट अरू कोही फाइदामूलक चिजहरू लगाऊँ अथवा के अरे त्यस्तो खालको भनौँ न केही खेती अरू खालको खेती गरौँ भन्ने तिर पनि त्यस्तो सोच विचारहरू पनि हुन्छन्।
अरू खेती धान, मकै र गहुँपछि नेपालको चौथो मुख्य खाद्यान्न बालीका रूपमा रहँदै आएको कोदोको महत्त्व उजागर गर्न, खेती विस्तार गर्न र आम मानिसमा यसको उपभोग बढाउन कोदो दिवस मनाउन लागि रूपा गाउँपालिकाले जनाएको छ। परशुराम शर्मा, सरोकार टेलिभिजन, कास्की, पोखरा।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।